आहा,
कस्तो राम्रो हौ।
कहाँ जाने सुरुमा पहिला?
यता गएर घरहरू खोज्दै जाउँ।
घरहरू खोज्दै भन्दा पनि पहिला ए ढुङ्गा एक ठाउँ स्कुटी राखेर हिँड्नुपर्छ। हेलो, यो चाहिँ
यता मान्छे जहिले भिड हुँदो रहेछ आएको।
प्याक हुँदो रहेछ। यहाँ रोक्ने
अलिक पर राख न त्यो उयो। पानी बोक्नुपर्छ,
किन्न पाइहाल्छ नि पानी त्यहाँ।
त्यतै राखौँ न त गाडी।
होइन, यहाँ पहिला योहरू हेरौँ न, देखाएर जाउँ न। होइन, पहिला तिमीहरू के चोक भन्थ्यो यसलाई चाहिँ के भन्थ्यो? यो बिचमा सानो बाङ्गे, सानो बाङ्गे त उ त्यो तल्लोको
सानो बाङ्गे, पर सानो बाङ्गे, यो पनि सानो बाङ्गे, त्यो पर हाम्रो घरको चाहिँ ठुलो बाङ्गे।
होइन, त्यो तल्लो बाङ्गे, ऊ त्यो माथिल्लो बाङ्गे। यो चाहिँ बजार।
बाङ्गे बजार।
यताबाट ट्याक्सी स्ट्यान्ड होइन, ऊ त्यो गेट भएको ठाउँ ट्याक्सी स्ट्यान्ड।
यो हाम्रो रासिन, यो रासिन गोदाम
रासन गोदाममा के बनाएको छ यसो गरेर हेरौँ। पानीको ट्याङ्की त्यत्तिकै छ। यहाँनिर पार्क बनाएको छ, पार्क बनाएको छ।
पुरानो थियो होला। भित्र पाइन्छ त, गेट खुलै छ।
तार गेट खुला छ। यो सेक्टर ए हो नि, यो बाटोदेखि यता ऊ माथिदेखि यता, अनि
ट्र्याक्टर यहाँ उयो
सेक्टर ए ऊ पर त्यो गेटदेखि सेक्टर ए भित्र दामी बनाएको छ।
म्युजिक पछाडि सामुदायिक वन, वन अफिस यो हो न, वन उप।
पुरै पार्क छ। होइन, उपभोक्ता समूहको उ त्यो हो, उनीहरूको अन्डरमा छ नि त यो, वनको अन्डरमा।
यहाँभित्र नाम्ने होला त, पाइन्छ।
भित्र त अफिसहरू होला, यो यसको पार्कको अफिसहरू होला। यो चाहिँ पहिलाको रासिन गोदाम होइन, एउटा टिनको ठुलो थियो नि सेक्टर एमा, टिनको बिल्डिङ यही हो। यहाँनिर एउटा उयो बनाएको छ, स्मारक के हो यो
कम दाम बनाएको त, फोटो खिचौँ होला।
बनाएको छ। यता पुलहरू छ। उतै माथिको चाहिँ उयो हो, कमिटी अफिस हो पहिलाको कमिटी अफिस, अहिलेको सशस्त्र बेस क्याम्प।
कमिटी अफिस मामला मिलाउने ठाउँ।
यो रासिनको
एक दुईचोटि झगडा परेर मिलाउन आएको थियौँ हामीले नि यहाँ अरे।
यहाँ स्टेज रहेछ, यसो प्रोग्राम सोग्राम हुँदाखेरि स्टेज बनाएर छ त्यहाँ।
ए यो बारीभित्र पनि गर्छ प्रोग्राम?
ऊ त्यो हो माथि स्टेज हो होइन, मिटिङ सिटिङ भयो भने यसो गर्ने होला।
त्यही त,
अनि यता
लु त ठ्याक्क लाएर फोटो खिचौँ।
फोटो एउटा घुम्न पाइयो नि यहाँ। ए अब फोटो एक दुईवटा खिचेर भयो, ल जाउँ। यतापट्टि ढोका रहेछ यहाँ। निकै परिवर्तन, निकै राम्रो भएको छ अहिले घुम्नलाई। जे होस् मान्छे नभए पनि बस्नु घुम्नु यसो आनन्द शीतल खानुलाई ठिक छ ठाउँ। यो के थियो नि पहिले पछाडि बनाएको, केही पनि थिएन यहाँ। यो चाहिँ पहिलाको रासिन गोदाम अघि भने मैले। अनि त्यो भवनहरू त बाहिर त्यस्तै छाना त्यही हो, भित्रबाट पुरै चेन्ज परिवर्तन भएको छ। तुलसी कहाँ हो त? आउनु जाउँ, निक्ल्यौँ जाउँ। यो चाहिँ सेक्टर एपट्टिको हो यो रासिन गोदाम। यो पुरानो, यो पुरानो प्रोग्राम गर्ने ठाउँ हो यो। अब अहिले सानो लाग्छ नि, पहिला कत्रो लाग्थ्यो। हाम्रो बुढीहरू जति पनि नाटक गर्नेहरू सबै यहाँ उफ्रेको। यो हुनुभन्दा अगाडि बाँसको स्टेज बनाउँथ्यो होइन।
यहाँ नाच्थ्यो, हामी नाच्नु देखिसकेपछि मात्रै होला यो बनाएको।
तार जालीले घेरेर पुरै सुरक्षित।
यहाँ पछाडि पछाडि एउटा के भन्छ टाटा के भन्छ स्टार फ्रुटको रुख थियो मन्दिर।
यहाँदेखि चार पाटेको। यो चाहिँ सेक्टर ई होइन यो। ऊ यहाँ नानीहरूको पार्क बना, पार्क त बन्द छ नि हजुर। ए खोल्न मिल्छ अरे, जाउँ त। यो सेक्टर एपट्टि चाहिँ अलिक खुल्ला छ नि तुलसी, जस दुईतिर बाटो भएर देखिन्छ। यहाँ होइन, यहाँ माथि ग्राउन्ड उयो भएर चौरी भएर हो।
A2 होला, A2 होला।
हँ, त्यो त थाहा भएन A2।
भित्र 5 फलेको रुख थियो क्या, त्यो गएर हेर्नु त
अनि सेक्टर ई चाहिँ ऊ त्यो गेटदेखि यस्तो बाटोदेखि यता सबै सेक्टर ई। यहाँनिर क्रिकेट सिक्रेट गेम्स, भलिबल सलिबल के के खेल्नुहुन्थ्यो। यो चाहिँ
निकै फल्नु थालेछ नि।
बाल उद्यान, चिल्ड्रेन्स प्लेग्राउन्ड। ए अहिले तपाईँ यहाँ उस नि इन्चार्ज यहाँको। दिउँसो पनि खोल्नुहुन्छ कि होइन भनौँ नानीहरू खेल्न आउँदा खोलिदिनुहुन्छ? हुन्छ, धन्यवाद। दुईवटा हात्तीको
दुईवटा हात्तीको मुर्कुटाको पनि छ भनौँ न,
पोहोर आउँदा यहीँ त खेलेको निस्माले।
मुर्कुटाहरू पनि छ।
त्यो ट्र्याम्पोलिन, ऊ त्यो स्लाइड, यो चाहिँ नानीहरूलाई घुम्ने के हो खेलाउने त होला नि। र यतापट्टि बाङ्गे लाइन,
यो पार्टी सन्ध्याहरूको घर यता हो होइन, यता पछाडि
यहाँ यति पार्क बनिएको छ,
गुवा रोपेको रहेछ नि त यहाँ हेर न।
पहिलाको हो यो।
क्याम्पको कसले रोपेको थियो होला गुवा?
ऊ त्यो आँप फलिरहेको छ त्यहाँ। हो ल
क्याम्पकोले रोपेको होइन नि त्यो त होला, तर बा हो
होला नि सानो, त्यो सानो खालको नबढ्ने रुखहरू त्यत्रै हो। यो जति पनि देखिएको यो मसलाको रुखहरू छ नि लामो लामो अग्लो, यो हामीले रोपेको।
तिमीहरू
हामीले त के भन्नु मजदुरीमा गरेको, रोप्ने बेलामा
थुप्रो युवाहरूले काम पाएको हो त्यतिखेर।
जोडले पाएको। 40-50 जना हामी गाउँकोहरू लागेर। यो रुख चाहिँ थियो है त्यत्रो नि, यो उयो होइन के अरे
यो नि बर त्यो बर होला,
होइन कसको घर छेउमा थियो?
यो यता तिमीहरूको घर छेउकैपट्टि होला, निकै बाङ्गे छेउमै पर्थ्यो यो।
को तिमीहरूको भनेको?
को हो त्यो चिन्दिनँ यताकोले, बरपिपल देख्नेहरूले चिन्नु। बाङ्गेको बरपिपलको चाहिँ बुढो मरेछ, बर मरेछ।
ए उहाँको? ल दाजु गयो।
Thank you. त्यहाँ गएर मलाई त्यो स्टार फ्रुट चाहिँ हेर्नु मन लागेको छ, मऱ्यो कि बाँच्यो
स्टार फ्रुट त उयो लाउँदा मासिहाल्यो नि,
के लगाउनु
डोजर लाउँदाखेरि मसिनो रुख, अनि पुरै सबै
डोजर लगाएको मसिनो होइन, त्यतिखेर ठुलो बुढो थियो रुख।
अनि नभए कोलाको रुखहरू एउटै छ यहाँ, कुनै छ नि त कोलाको रुखहरू त सबै मासेको हो नि त्यतिखेर। मसिनो बोट बिरुवा, काम नलाग्ने बोट बिरुवाहरू सबै मासेको। अहिले यो फुलेको सिरिजको फुल चाहिँ के फुल अरे? भाइरल फुल।
बाहिर रोप्नु त रोपेको रहेछ, छेउछेउ मरेछ नि त्यहाँ बिचको, नभए यस्तो लाइन हुने भए कस्तो दामी हुन्थ्यो नि। उयो इन्जिनियरले बुद्धि त लगाएकै हो
केमा?
यो उसमा। यहाँनिर पनि थियो घर,
यो चाहिँ तल्लोपट्टिको रासिन गोदाम।
यहाँनिर चाहिँ दिपिकाहरूको घर थियो, त्यो रासिन गोदामदेखि उता पछाडिपट्टि सुखराजहरूको घर।
यो तल्लोपट्टिको रासिन गोदामलाई अहिले यसलाई चाहिँ पार्टी प्यालेस बनाएको छ।
बिहे गर्ने हुन्छ। यसो टाइम चाहिँ साइलो कहाँ गयो?
सानो गएको छैन। यहाँनिर यहाँ पुरानो यहाँ बस्ने मान्छेहरू आएर पोहोर आउँदाखेरि चाहिँ अहिलेसम्म दुईजनाले बिहे गरिसक्यो यो पार्टी प्यालेसमा भनेको चाहिँ सुनेको पोहोर, अहिले चाहिँ थाहा छैन। ठिक छ, कता हिँडेको? ए ल, यसो डुल्दै हिँडेको एकदम। ए ल, गाडी लिएर आउँ। यो भनेको रासिन थाप्ने ठाउँको पिपल यो होला है, म चाहिँ त्यही भन्छु। अब हामी पनि सानै, अलिअलि चाहिँ याद छ, पुरै याद छैन। अनि आज यसो मौका पारेर घुम्न निक्लेको छौँ हामी यता। अब फेरि त्यसको त छ त। यता उँधो जाउँ न डिएमएसतिर।
परबाट बाटो छ नि भनेको यहाँबाट
होइन, डिएमएसतिर गएर फर्क्यौँ न।
कहाँ फर्क्यो?
उयो डिएमएस जाने बाटो
हाम्रो घरतिर नजानु?
होइन हौ, फर्किने चाहिँ यता हो नि त भनेको, पहिला उँधो गएर आउँ भनेको।
हामी डिएमएस।
अहिले यहाँ चौताराहरू बनाएको छ। यो पुरानै बाटो हो नि तर अलिक ठुलो बनाएको छ यहाँ।
यता जाने बाटो। यहीँनिर त बाँड्थ्यो हामीलाई, ट्रकहरू ल्याएर, केराको ट्रकहरू ल्याएर यहाँ राख्थ्यो, अन्त बाँड्थ्यो हामीलाई।
यता पनि बारेर पुरै। ए यहाँ त बोट बिरुवा लगाएर छ,
ए भर्खर लगाएर छ नि, गार्डनै बनाउनु आँटेको छ।
मसिनो मसिनो लगाएर। यो चाहिँ पिकनिक स्पट बनाएको भन्थ्यो। उ त्यस्तोतिर हामीले पहिला जामुन खाडीमा बस्थ्यो नि, हो त्यस्तै यस्तो स्पटहरू पिकनिक स्पट बनाएको भन्दै थियो।
पुरै डोजर लाउँदाखेरि ठुलो आँपको रुखहरू अम्बकको रुखहरू चाहिँ नमारेको हो।
ल यो रुख त सानो बुढो भएन रहेछ त, आमामा ठुलो।
यो रुखले चिन्छ, यो घर हुनेले चिन्छ नि यो रुखलाई। यहाँ हुनेले मजाले चिन्ने रहेछ क्या त्यो आफ्नो रुख। हाम्रो पनि चिनमारी थियो बर्रा, तर बर्रा मरो। यो चाहिँ डिएमएस हुन्छ।
यो चाहिँ कति सानो देखिन्छ र, अलिअलि चिल्लो बनाएर छ। यो डिएमएस ग्राउन्ड,
ए त्यो बर्रा चिने मैले, उयो बर्राकै रुख के होला त्यो चिने मैले, गोल खेल्ने ठाउँ।
यो फुटबल म्याचहरू पहिला।
कति छिटो आउँछ, हामीले हिँड्दा त पहिला त साह्रो टाढो लाग्थ्यो हौ।
यो डिएमएस ग्राउन्डपट्टिको यता सुखानीपट्टिको गाउँहरू हो, धेरै पर्यटन भएको छ घर
सुखानी होइन, यसलाई के भन्थ्यो भने नि स्कुल डाँडा।
होइन, सुखानी खोलापट्टिको गाउँ भनेको। यहाँदेखि उँधो एसआरए हो, तर हामी गएनौँ त्यता है, धेरै घारी छ, गाडी जाला तर हिलो छ,
अमलडाँडी। अर्को बाटोबाट जान्छ हौ यसरी
त्यो बाटो छ कि छैन नि अब।
छ होला, गइहेरौँ न।
ए यहाँदेखि यहाँ पनि सेक्टर यिनै हो नि, यो पनि अलिक परसम्म होइन। फेरि फर्किएर आयौँ, घारी धेरै, तितेपाती होइन यो त के भन्छ यो
बनाउँदैछ
तिते नै होला, तितेपाती जस्तै जस्तैहरू। अनि यो के भन्छ तिमीहरू यो फुललाई खान्थ्यो नि, दाना खान्थ्यो नि यसको, के अरे यो मसिनो,
खै।
यसको दाना दर खान्थ्यो,
यो फुल चाहिँ के फुल, कस्तो दामी फुल हौ, त्यो रातो शिरीष हो क्या।
रातो शिरीष जस्तै छ
तर त यहाँ आँपको रुखहरूले फलेकै छैन त अनि।
यो। यहाँ फलेको छ त यहाँ। कुन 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 घर जाने भनेको, बीको कि सीको?
टिको
सीको कताबाट जानु सीको चाहिँ?
यता छ नि।
यो पहिलाको बाङ्गे बजार यहाँ अगाडि होइन, बाङ्गे बजार
बाङ्गे बजार हेर न कति छोटो है यो, अक्सफोर्ड हो नि त उयो भट्टी, पाउरोटी फ्याक्ट्री हो नि त।
अक्सफाम होइन हौ, पाउरोटी फ्याक्ट्री यो हो, पाउरोटी,
तर कति छोटो क्या, पहिला कत्रो ठुलो लाग्थ्यो होला है।
यो पाउरोटी फ्याक्ट्री हो होइन।
पहिला यस्तै यसरी गराउँ।
अनि
यो भयो हस्पिटल।
हस्पिटल। यता दाहिनेपट्टिको जाने बाटो छैन होला।
पर छ होला हेर्नु,
ए कहाँ पुगेर आउनु?
हस्पिटलभित्र छिर्नु
ए बस्छु, हामी चाहिँ यसो हेर्दै हेर्दै आएको। अनि हस्पिटल हेर्नु जाने? को हस्पिटल हेर्नु जाने अरे?
यहाँ छिर्दैन हौ।
होइन, मान्छे हिँड्नु पाइहाल्छ नि, जाउँ न। यो ऊ त्यो पाउरोटी फ्याक्ट्री, एउटा पाउरोटी फ्याक्ट्री त हो नि, त्यहीँ पाउरोटी बन्थ्यो होइन। अनि यो चाहिँ हस्पिटल,
यतापट्टि त्यो के भन्छ अरू अफिसहरू पनि थियो, सबै भत्काएर।
यो हस्पिटल हो।
यहाँनिर कम्ती मजाले लडेको छु म।
त्यो हस्पिटलको छेउमा एउटा नाला थियो नि यो, यही नाला हो। अहिले त उयो छैन, त्यतिखेर त नाला गहिरो न गहिरो थियो, बाँसको पुल थियो।
नाला भनेपछि यहीँबाट सुरु हुन्छ हस्पिटल, यहाँबाट जान्थ्यौँ बिएमएसी स्कुल त हामी यहाँबाट जान्थ्यौँ।
यही त हो नि सबै हस्पिटल, के गर्नु यहाँबाट सुरु। यही हो हस्पिटल।
उनीहरू फुले त निङ्गुरो फुल्दैन रहेछ।
बडी बा ठिकै हुनुहुन्छ? चिन्नुभयो कि त? चिन्नु भएन? चिन्नुभयो अब?
ए चिनेछु। के अरे
को भन्नु त म?
उहाँ नरु भान्जाको छोरा। ह्यात्तेरी, किन चिन्दिनँ हौ अनि हौ।
ए
मलाई त चिन्नु भएन होला,
म झन् नानीलाई पनि चिन्छु।
म चाहिँ को भन्नु त?
हाम्रो परिवार बाबाको छोरी होइन।
ल हामी एकछिन यता घुमेर निक्लिन्छौँ।
पहिला पिङ्की दिदीहरू कति माया गर्नुहुन्थ्यो क्या हामीलाई।
अब सबै देखाउँदै हिँड्दा भिडियो त लामो हुन्छ होइन,
एडि गर्नु
परेन सबै विस्तृतमा हेर्ने, लामो भए पनि हेर्नु मिल्छ नि त, काट्दै भए पनि।
इटाली दिदी बिचरा मरि मरेको
किन के हुन्छ? के हुनु? यो हस्पिटलै धनी हो। त्यतिखेर कत्रो ठुलो देख्थ्यो नि,
अन्त यो एउटा मात्रै छ नि त बिल्डिङ त।
होइन होइन भन्दा एरिया कत्रो देख्थ्यो, अहिले एरिया नै हेर नि कति सानो छ।
यो के हो थाहा छ?
चौतारा हो।
चौतारा कस्तो भने नि, चन्द्र सरको चौतारा। मेरो विचारले हो भने साँपले ठुङ्गेर यहीँ हस्पिटलमा काम गर्ने चन्द्र सर मर्नुभएको थियो। ऊ माधवहरूको छेउको क्या, नाम पढौँ त,
नाम के छ खै केही चाहिँ बुझिँदैन। जन
लिङ्गदेन छ त हौ। अनि
लिङ्गदेनको उहाँको खै के लिङ्गदेन देखिँदैन। 2025 सालमा जन्म, मृत्यु 2000 कति हो 67 साल रहेछ।
कस्तो मेट्रिक हौ। तर यतापट्टि फर्केको थियो क्या चन्द्र सरको चौतारा चाहिँ।
भत्क्यो होला नि अनि।
होला नि, यतापट्टि फर्केको थियो क्या हस्पिटलभन्दा अगाडि नै। चन्द्र सर हस्पिटल, त्यो हस्पिटलमा काम गर्नुहुन्थ्यो, मर्नु भएको थियो, लिएर आएको थियो क्या। यो चाहिँ उयो होला, उयो के भन्छ नि हौ,
सबै पर हो हस्पिटलभित्र।
प्रसुति गृह। गोमतीले आर्यनलाई जन्माएको चाहिँ यहीँ हो। अनि ऊ त्यसको यतापट्टि चाहिँ थियो क्या अर्को के भन्छ इमर्जेन्सी डिपार्टमेन्ट, त्यहाँ ल्याएर सुई लाउने काम त्यहाँ हो। आर्यलाई देखाउनु पर्छ।
यो चाहिँ कुन सेक्टर पर्थ्यो यो हस्पिटलको?
यो यी नै हो।
यी नै पर्थ्यो, यत्रो ठुलो यी।
यी ठुलो त त्यहाँदेखि उता यीको दुई तिन लाइन यता पर्थ्यो। अन्त एफ पनि जोडिएको थियो त्यो।
अनि एप पनि सानो थियो होला होइन,
एफ र जी उता सबै उता एफ र जी त हो।
च्यानडाँडापट्टि जी होला लास्टमा होइन। अहिले सम्झिँदा त त्यतिखेर पनि मच्छर डर आउँथ्यो होला है
हाम्रोतिर
जी साइडतिर त, घारी घारी
जी र उता नि हो, आइहाल्छ नि।
जाउँ यहाँ पर खाडी पुगेर लास्टमा सेक्टर एपट्टि आउँछौँ हामी। ल
त्यो उता जाने लक्ष्मीले के फुल भनेको थियो नि थाहा छ?
कुन फुल?
स्कुल जाने बाटोमा एउटा फुल छ, झरेको फुल खान्थ्यौँ भन्थ्यो नि, त्यो फुलको नामै याद भएन। लक्ष्मीलाई म फेरि फोन गर्नु पर्यो। यहाँ त निकै ठुलो रुख पो काटेको रहेछ।
अब हामी यहाँदेखि हस्पिटलको बाटो हुँदै गुम्बापट्टि गयौँ। गुम्बापट्टि
गुम्बा होइन, एसआरए गरेर आउनु।
यसरी जाने बाटो त यहीँदेखि हो, उता यहाँदेखि छ।
ऊ यहाँदेखि
कहाँ छ खै बाटो?
यो रुखको उतापट्टि होला हौ। गुम्बा आइसक्यो।
बाइक त जाने ठाउँ छैन नि त, यसरी जाने बाटो त मासिएको हो नि त।
यहाँदेखि ए हो र,
अब यो हो बौद्ध गुम्बा मिङसो माङहिम किराँत, ए सबैको नाम एउटै रहेछ।
यो गुम्बा त सानो थियो नि त पहिला, पहिला त किराँती मन्दिर थियो।
होइन हौ, गुम्बा किराँती मन्दिर गुम्बा
किराँती मन्दिर थियो, गुम्बा सानो थियो, किराँती मन्दिर ठुलो थियो।
काम चल्दै रहेछ गुम्बामा। यो किराँती मन्दिर हो।
गुम्बा त पछाडि बनाएको नि त, किराँती मन्दिर चाहिँ थियो क्या पहिला,
मलाई थाहा हुँदै थियो गुम्बा चाहिँ थियो होइन, त्यो बिल्डिङ त पहिल्यैदेखि थियो।
सानो थियो होला।
त्यो अवतारी लामा आएर पढाउनु त्यही बिल्डिङ।
ए गुम्बा पनि थियो।
त्यो किराँती मन्दिर चाहिँ थपिएको यो यताको यो देब्रेपट्टि।
पहिलाको स्कुल चाहिँ उयो डाँडामा अरे क्या।
यो धारा पहिलादेखि थियो, योहरू नयाँ बनाएको हो। अनि यो किराँती मन्दिर, त्यो गुम्बा
यहाँनिर एकतालि प्रोग्राम हुँदाखेरि हेर्न आएको थियौँ हामी पहिला सुरुमा स्कुल उता उयो डाँडामा अरे नि त, उता भुटान आउने बित्तिकै देखेको देखेन नि त्यसले।
स्कुल हो।
त्यहाँ थियो अरे हाम्रो भोमा दिदीहरू 1-2 महिना पढ्यो अरे।
यो डाँडा, यो खोल्ची चाहिँ गुम्बा डाँडा पछाडिको यो खोल्ची सिधै गएर सीमा जोडिन्थ्यो होइन। अनि यो खोल्चीमा चाहिँ अहिले मस्त
ताल खोल्सी त पुरा तालै रहेछ।
भ्याकुले खनेर ताल बनाएको छ नि। यहाँ माछा पनि पाले अरे अलिक दिन, अलिक कति वर्ष, एक दुई वर्ष कति पालेको अरे।
हेर
कहाँ साध्य हुन्छ माछा पालेर, राति मान्छेले लिएर गयो। यता हुँदा चाहिँ बाँसघारी पुरा छ है घारी।
खोज्दै हेर्दै जाउँ न,
कहाँ जाने त घारीभित्र?
घरभित्र खोजेर भेटिन्छ कि किन अब बीबाटै छिरौँ सिमी।
ए सीमा जाने भनेको? सीमा त यता पछाडि यता गएर जाउँ न भनेको। बिचमा टापु जस्तो राखेको छ सानो। ऊ त्यो पानी तान्ने मेसिनको बिल्डिङ, यो सेतो अगाडि देखिएको दुईवटा मेसिन, एउटा माथि,
यहाँ पहिला यहाँ गर्थ्यो, त्यहाँदेखि पछाडि उता त्यो ए हो र आयो।
दुइटै चल्थ्यो। दुइटै मेसिन चल्थ्यो। अहिले त यो माङ्गिममा पनि, यो मन्दिरमा पनि गुरुहरू यतै बस्नुहुन्छ अरे। गुरु त के भन्नु, पुजारीहरू हुनुहुन्छ होला। गुरु त अब आत्मानन्द भइहाल्यो। लिङदेन फागुनन्द मिङसो माङहिम।
यो घरै बनाएर छ नि त, घरै बनाएर छ नि त यो
यहाँ बस्ने हेरालु
पालेरै।
पाले त भन्दा पनि यसो बिहान बेलुका पूजाहरू गर्ने, सरसफाइ, क्लिनअप एभ्रिथिङ यहाँको। गुम्बा पनि हेरौँ न यहाँ। आहा लु
यो कसको नामको चौतारा रहेछ यहाँ आइकन बनाएको छ।
पुरा काम चल्दो रहेछ। ऊ यहाँ माथि चाहिँ मन्दिर, एकछिन नजाऊ। यो गुम्बापट्टिको काम हो? ए यताको त मन्दिर, ए त्यो मन्दिर पनि पहिला किराँतीकै थियो त्यो मन्दिर। यो अगाडि चाहिँ कसको थियो थाहा भएन। तुलसी यसमा के गर्थ्यो पहिला? मानवको हो, मानव धर्मको थियो होइन? त्यही त यस्तै थियो।
मन्दिर थिएन, घर थियो।
त्यो थाहा भएन त्यसो भए।
यहाँको मान्छेहरूलाई चौताराको सबै नाम निशाना लेखिदिएको रहेछ नि त।
जाउँ त।
यहाँनिर त पाठशाला पनि छ पहिला पढ्नु, तर पाठशाला त निकै अगाडि भएको छ।
मलाई चाहिँ अब ऊ जस्तो लाग्यो, मानव धर्मको जस्तो लाग्यो ऊ त्यो।
मन्दिरपट्टि त कहिले गएको छैन, एउटा घर जस्तो थियो।
खै मलाई एकचोटि सुनेको खाडल खनेर के गरेको अरे, योगा गरेको भन्ने सुनेको।
त्यो त मानव धर्म होइन नि त, के अरे त्यो?
बसेन होइन, ऊ त्यहाँ बसेको थियो, ऊ त्यहाँ खाडल थियो एउटा।
त्यो चाहिँ मानव धर्मको होइन र के को हो?
उसको हो, योगको।
के अरे विवेकानन्द कि के को
गुफा छ त, प्रकाश गुफा।
त्यही त पहिला बसेको भन्दै। अब यहाँदेखि गएर हामी यता च्यानघारीपट्टि पहिलाको सशस्त्र क्याम्प यो, अहिले पछाडि सशस्त्र क्याम्प हटिसके पछाडि मलामी घर भयो अलिक वर्ष होइन, तर मलामी घर भएपछि तल खोलामै लाने भएपछि यता अलिक टाढो भयो मलामी घर। अनि त्यहाँदेखि मलामी घरलाई तल यो चाहिँ बाङ्गेबोली, यतापट्टि सबै च्यान थियो पुरानो, अझै पनि रहेछ अलिअलि, हो अलिअलि छ।
यहाँनिर कहाँ लच्छे दाइले माछा बेच्छ,
यो सामुदायिक वनले बनाएको गेट अगाडि पनि छ, पछाडि पनि छ, माथिल्लो बाङ्गेमा पनि छ। अब यो चाहिँ अघि मैले गुम्बा पछाडि डाँडा पछाडिदेखि देखाएको पोखरी।
राम्रो पो देख्दो रहेछ छेउमा त।
यो अगाडिको टाङटिङ खोला, यो डाँडा, अहिले त डाँडा जस्तो पनि देखिँदैन।
अँ उकालो उकालो उकालो
अनि यो हो बनाएको झिल पोखरी, सामुदायिक वनले बनाएको। अनि यता लप डाँडा थियो भन्थे होइन? लप डाँडा त्यो हो, लप डाँडा उताको फोन डाँडा, टावर टिप्ने ठाउँ इन्डियन सिमको।
यो पनि चुच्चो थियो नि त।
अनि यो बाटो सिधै गएपछि लप डाँडा हुँदा
आइल्यान्ड रहेछ त,
को रहेछ?
आइल्यान्ड
त्यही त अघि भन्दा टापु छ सानो भनेको। यो डाँडादेखि स्वाट्टै यसो बाटो गएपछि चाहिँ 9 नम्बरको पल्लोपट्टिको डाँडा हुँदै यता चाहिँ फोन डाँडा। यहाँ अहिले गाउँको मान्छेहरू धेरै गाईबस्तु चराउन आउनुहुन्छ।
पहिला नै आउँथ्यो।
पहिला पनि हुन्थ्यो तर त्यस्तो थिएन।
हामी चाहिँ गोबर
त्यसैको लागि सहज अनि मलामीहरूको लागि सुविधाको लागि यो टोयलेट यहाँ धारा छ। अनि अहिले मलामी घर,
You'd like to call us at Alliance.
अनि अहिले मलामी घर त्यो पुरानो बेस क्याम्प पुलिस क्याम्पदेखि सारेर यता बनिएको छ। अनि चौतारा सौतारा पनि छ बस्ने। यो हो के को दाना झरेछ यो? ए उयो होइन यो हर्रा बर्रा बर्रा हेर
बर्रा होइन, धतुरा जस्तो छ।
के होइन
होइन बर्रा जस्तो
दानै दाना छ त भुइँभरि। बर्रा होइन होइन ए होइन होइन पो रहेछ, म त हो भने।
कस्तै झर्दो रहेछ नि।
यो चाहिँ मलामी घर, फोनहरू चलाउने डाँडा त्यही त हो नि माथिको। अस्ति त थोरै थियो नि त बिर्कोहरू त सफा गरेछन्।
मैले अस्ति आएर पिरामिड बनाइरहेको थिएँ, सफा गरेको थिएन।
लाइन साइन जोडेर सुविधा छ सबै। अनि त्यो चाहिँ मान्छे पोल्ने ठाउँ, मान्छे पोल्ने के भन्नु, मान्छे दाह संस्कार गर्ने ठाउँ। अनि यो चाहिँ हो के भन्छ यो सबै लास्टको सेक्टर जी होइन, जीकोदेखि मुनिको यस्तो भित्तातिर पुरा नानीहरू पहिला उल्टी जाम खेल्थ्यो नि, सुल्के हानेर उल्टी जाम खेलेर गर्थ्यो।
हाम्रो अमिकाहरूले पनि खेलेको, पहिला मात्रै खेलेको।
यहाँ पुरै
फुल हो यो मुनि के को फुल हो?
यहाँनिर चाहिँ यतापट्टि पानी पनि ल्याएको रहेछ नि त, आफ्नो यसो दाह संस्कार गर्नुमा कुनै प्रकारको कल्चरहरू गर्नु पऱ्यो भने यहाँ माथि ल्याएर चाहिँ अनि दाउरा लाएर के हुन्छ जाँदा के को डर।
हाटै जस्तो बनाएर छ नि त नि। डर लाग्दैन?
ऊ तल बनेको छ झोलुङ्गे पुल, तल छ, लामो छ।
यहाँ चाहिँ कसले गरेको खेतपाती गरेको?
अमले के अरे सुखानी र टाङटिङ त उता जोडिएको छ होइन, अमलेदेखि त्यो पुल उता भाङबारीसम्म छ, थोरै लामो छैन।
हामी यहाँ पैसामा काठ काट्न आउँथ्यौँ,
यो पारी टाङटिङ खोला पारी सबै भाङबारी, भाङबारी त होला नि, भाङबारी भन्थ्यो पहिला। ऊ त्यो उयै रुखतिर हो नि फोनको उयो गर्ने, ऊ त्यो सखुवाको रुखतिर होला ठुल्ठुलो, इन्डियाको सिम लाएर।
यसो गरेर खुट्टा टाँगेर बसिरहेको हुन्छ।
पृथ्वीमान अङ्कलले फोन गर्ने डाँडा है यो। पृथ्वीमान अङ्कलले हेर्नुभयो भने सुन्नु है। यो होइन रहेछ, के हो यो, के को दाना हो यस्तो?
धतुर के हो यो?
धतुरो कहाँ यस्तो हुन्छ?
के को फुल रहेछ?
फुट्दैन पो रहेछ त।
पेटपेटै हो होइन नि?
होइन, के को प्याट प्याट खोइ के को थाहा भएन। ल जाउँ।
तिम्रो गुगललाई सोध नि। यसो गर्दै कम्मर भाँचिन्छ होला मेरो त।
फेरि अब फर्केर उँभै बाङ्गे होली सक्यो।
अब बुढीको गाउँ घुम्नु जाने।
अब बुढीको गाउँ घुम्नु जाने। बुढाको अचार भने जस्तो, बुढाको अचार भने जस्तो बुढीको गाउँ।
यो चौतारा चाहिँ नि, यो चौतारा हो कि उता बाङ्गे चौतारा चाहिँ हाम्रो घर छेउ त दिदीको छ क्या। यहाँ हो कि उतै होला हौ बाटो। यो पनि चिने जानेकै मान्छेहरूको चौतारा होला क्या।
त्यतिखेर त यो बाटो पनि कति लामो जस्तो हुन्थ्यो नि, अहिले त त्यहीँ छ।
म त कहिले आइपुगिँदैन थियो, अहिले त सकिहाल्छ हौ। लिचुको पानीको धारा यहाँबाट यसो जाउँ होला हौ, उताबाट जाने ठाउँ छैन नि त।
कहाँबाट? उताबाट पनि छ, भएन भने फर्केर आउँला नि। मैले अब यहाँको एउटा फोटो खिच्ने बिर्सेको छु नि। अब यो चाहिँ मेन चोक होइन, यो यतापट्टि बजार। यो हो अघि हामी घुमेको सेक्टर ए को रासन गोदाम एरिया, यताको कमिटी अफिस, अहिलेको पुलिस चौकी, अनि कमिटी अफिसदेखि ठ्याक्कै मासतिर अहिले चाहिँ उयो छ, फुटबल ग्राउन्ड छ। अनि यहाँ भाइरल सिरिजको फुल छ, त्यसमा चाहिँ टिकटक बनाउने, भिडियो बनाउने मान्छे टन्नै।
मान्छे त काफी अहिले नयाँ गब्बु गोली ग्राउन्ड
र यो चाहिँ माथिल्लोपट्टिको गेट, माथिल्लोपट्टिको गेट। बाइक यहाँ राखौँ होइन, दिवसहरू आउँदैछ, निक्लेको घुम्नु।
यही हो उसको चौतारा। गएको आफ्नो बस्ती घुम्नु छैन,
कताबाट जान्छ अरे?
यसै नै
यहाँबाट त छिर्दैन होला,
छिर्छ होला, उताबाट त छिर्दैन तर
यहाँ राखौँ नि त, यो ओर्लन राख्नु बाइक। यो चाहिँ मन्दिर, माथिल्लो बाङ्गेको मन्दिर। यो माथिल्लो बाङ्गे सबै
उसले बनाएको त्यही हो चौतारा, बाबीले बनाएको चौतारा।
कुन? त्यही हो। यहाँ पहिला भरत ब्याट्री सेन्टर थियो। यो माथिल्लो चोक, यो मन्दिर, यो माथिल्लो, अहिले त छैन, केही छैन। यो गेट ठुलो, अनि ऊ त्यो अस्ति बनाएको आएर चौतारा अरे। योगदान धेरै छ यहाँ बस्ने मान्छेको। यो मन्दिर पछाडि, यो मन्दिर पछाडिको अहिलेको मन्दिरको प्रपर्टी होला सायद। पुरानो के क्याम्प अरे यो? यहाँ के पर्थ्यो यहाँ साँच्ची? कुन क्याम्प पर्थ्यो?
B3 के अरे सेक्टर B3 आँखा रातो लोपेनको घर छ यतै हो।
be होइन, सेक्टर।
यहाँदेखि उता B2 यहाँ कहाँ पर्छ हाम्रो मुनाहरूको घर, चिन्दैन यहाँ कहाँ त भन्ने हो त।
हिँड्ने बाटोमा ठ्याक ठ्याक इन्टरलक लाएर छिर्ने बाटो छ जस्तो छैन। खोल्ची छैन एउटा, उता त खाली रहेछ त सेक्टर सीतिर त नि। उहाँ परदेखि थियो होला छिर्ने बाटो, उहाँ यता।
त्यहाँबाट नभएको क्या पोहोर जाँदा।
पोहोर त घारी थियो नि त यस्तो कहाँ, अहिले त यस्तो थिएन नि त। यहाँबाट होला, यहाँबाट छ जस्तो छ बाटो। सेक्टर बी यो देखिएको एरिया कहाँ कहाँ जस्तो लाग्छ भने मन्दिर पछाडि है, माथिल्लो चोक, माथिल्लो बाङ्गेको मन्दिर पछाडि। अनि यो खोल्ची, त्यतिखेर त यस्तो धेरै बाँसहरू थिएन नि, अलिअलि थियो।
यो खोल्चीको केही छ सम्झना?
खोल्चीको के हो यो सम्झना?
म चाहिँ हिँडेको हो यो खोल्ची वारी र पारी।
तिमीलाई चाहिँ होला नि सम्झना होइन? यताबाट आउँछ नि त,
यहाँदेखि यो अलि माथिल्लो उता उँभो बाटो छ।
यहीँबाट आउँछ यहाँबाट। यो भयो नि त कुलो, यो हो क्या मेन बाटो।
कुन
यो बाँस रोपेको छ नि अहिले, यो चाहिँ मेन बाटो हो।
माथिल्लोपट्टिबाट?
यहाँनिर कुलो, यहाँनिर चाहिँ मैले आमालाई चिया पुऱ्याउनु जाँदा पानी कत्रो परेको थियो, टुम्ला खेलाउँदै खेलाउँदै आएर चाहिँ टुम्लै बगाएको थियो।
यो पनि
यहाँबाट चाहिँ सेक्टर सी सुरु भयो।
ए यो खोल्चीदेखि यता सेक्टर सी? ए
C1 र C3।
अझै तिमीहरूको घर त अझै अर्को खोल्ची पारी पनि भयो त।
यही खोल्ची पारी हो, यहाँदेखि सुरु हाम्रो घर।
ऊ यहाँ छ पुल, त्यो पारी होइन र?
पुल पारी डी।
ए हामी यताको पुल कटेको पहिला। ए
यो चाहिँ यता सानो बाङ्गेबाट आउने ठाउँ हो।
तार जाली राखेर लाएको रहेछ, कहाँबाट छिर्छौ अनि?
कहाँबाट सुरु?
ऊ यहाँ छ एउटा गेट, हेरौँ जाउँ। तार घेरा लाएर पुरै पुरानो यो क्याम्पको एरिया चाहिँ सबै
C1को टुप्पोको बर पिपल।
यो हो
त्यो के त्यसले छुट्याउँछ थियो क्या C1 र C3। खुल्ला रहेछ नि, कहाँ छिर्नु?
बरपिपल। ऊ यहाँ एउटा गेट छ, बन्द छ भने त उयो होला, अब छिर्नु बन्द छ भने अब भित्र गाईबस्तु हाल्छ, मसिनो बिरुवाहरू रोपिन्छ अथवा फलफुलहरू छ होइन, सुपारीहरू छ कता कतै ठाउँमा, आँप लिची, आँप चाहिँ होला, लिची त छैन होला।
किन लगाएको गेट?
यहाँ के लेखेको छ? जुगेखाडी सामुदायिक वन उपभोक्ता समूह कैंदले पर्यापर्यटन क्षेत्र। यहाँदेखि छैन छिर्ने ठाउँ, तारजाल लाएको रहेछ, अब यता छिर्ने ठाउँ छैन। यो सेक्टर बीमा मात्रै लाएको छ क्या? ए सीमा मात्रै, ऊ परसम्म मात्रै छ नि। यही एरिया यतिमै हो घर तिमीहरूको? यति एरियाभित्रै हो कि अरूतिर पनि हो?
लास्टै डुबाएर छ नि त, हामी चाहिँ हाम्रो ठाउँ चाहिँ नघुम्नु, not good. छेउै छेउ होइन त,
बाटो छ भने त छेउ छेउ जाने, छैन भने कता जाने खोइ? यहाँदेखि बाटो छैन, घाँस काट्ने ठाउँ मात्रै छ।
जाउँ यसो घेरै घेरै।
त्यो त घेरा घेरा कताबाट जानु खै, कुन बाटो जानु? घेरा घेरा हुनु परेन
आइल्यान्डलाई त लास्टै
खै त।
डुबाएर छ नि त।
यहाँदेखि त बाटो सक्यो त नि।
यो चाहिँ के को फोटो? यही चाहिँ हो हर्रा कि बर्राको फोटो?
यो हो छैन ल बाटो,
यसो न हौ, चित्त बुझ्नु जाउँ। कहाँबाट छिर्नु त?
छिर्ने ठाउँ छैन, कता कहाँबाट छिर्नु? गाडी छ यता होइन। ठ्याक्कै तिमीहरूको घर छेउ अगाडि चाहिँ के थियो निशाना चाहिँ के थियो? केही थिएन,
पानीको टेपहरूबाट चिन्छु नि। अब यो त हाम्रो घरको बोटहरू सबै मऱ्यो, बर पिपल चाहिँ त्यही हो। त्यहाँदेखि सिधा जाँदाखेरि छ नि त हाम्रो घर।
छैन।
उयोसम्म मात्रै लगाएको रहेछ, यो सीलाई आइल्यान्डलाई गराएको रहेछ तार चाहिँ।
सेक्टर सीलाई घेरेको रहेछ। अस्ति त्यो अर्को दाइले हाम्रोतिर गएर भिडियो गरिदिनु भन्दै हुनुहुन्थ्यो, अब गाडी रहेछ,
उताबाट गयो हेरौँ त, तार जाली लगाएर चाहिँ हामीलाई त कहाँ जाउँ।
पस्नु पाउला जस्तो लागेन। पुरै सुरक्षाको घेराभित्र भन्ने जस्तो भएछ भित्रको यो सबै जमिन त बाँसघारी पटेर आमामामा। पोहोर आउँदा त यतिको पनि थिएन त खाली, पोहोर त यो छिर्नु नसक्ने थियो नि, यो एरिया छिर्नै नसक्ने थियो।
क्लिन चाहिँ क्लिन बनाएछ नि, तर तार जाली लगाएर।
ए उल्टो काँडाहरू रोपेको रहेछ सबै भित्र, ऊ रोपेको होइन उम्रेको होला नि, के को रोप्नु यस्तो काँडा? यो काँडा खायो भने गाईबस्तु मर्छ भन्छ। हाम्रो मरेको पनि छ एउटा बाछी, उल्टो काँडाको बोट। तर खोलातिर चाहिँ उल्टो काँडाको बोट लगाएको छ भने जमिन कटान हुनुबाट, बाढीले बगाउनुबाट बचाउँछ क्या यसले। हतपत उख्लिँदैन यो बिरुवा होइन।
यो उल्टो काँडो हुन्छ यसलाई।
हतपत टच मिनट अर्को हुन्छ, यस्तै हुन्छ।
टच मिनट पो त हो, यही हो टच मिनट।
हो त्यो पनि त्यसरी मर्छ, टच मिनट पनि त्यसरी मर्छ। के अरे के पो भन्थ्यो होला त। अनि खोलामा लायो भने चाहिँ, रोप्यो भने चाहिँ बाढी आउँदा पनि बरु यो काँडा सुतेर सुत्छ, उख्लेर जाँदैन। अनि नउख्लेपछि जराले त माटो पक्ड्यो, माटो पक्रेपछि अनि माटो दह्रो हुन्छ अनि जमिन कटान हुँदैन पानीले। त्यस्तो हो कुरा। यो खोल्ची पहिला त सानो लामो उकालो लाग्दैन थियो, अहिले त यहीँ छ।
खोला पनि छ, खोला कता लगाएछ हौ?
खोला होइन हो यो, खोल्ची हो यो।
खोल्ची हो तर कत्रो खोलै आउँथ्यो त, तर्नै नसक्ने खोला आउँथ्यो।
खै मेरो फोन ल्याउनु।
त्यसलाई त राम्रो जङ्गल बनाउनु पनि कति राम्रो हुन्छ होला नि।
राम्रै छ त यतिको।
होइन हौ, यसो पिकनिक स्पटहरू बनाउँदा हुन्छ नि।
सबै कुरा गर्छ पैसा, पर्याप्त पैसा छैन समितिसँग, नभएपछि जति आफ्नो आर्थिकले भ्याउँछ त्यो
यहाँ गाईबस्तु गोठालाहरूलाई सोधियो भने कताबाट गयो।
वनको मान्छेले देख्यो भने मार्छ है, गैर कानुनी रूपमा भित्र छिर्यो भनेर तारले घोज्यो भने चाहिँ। अब तुलसीले घर चिन्ने हो कि नचिन्ने हो?
ऊ यो बरपिपलदेखि सिधा जाउँ न,
होइन, त्यो भाइले कुन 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 सर्प हराएको छ भन्थ्यो अघि भाइले भन्दै नि,
तिमीलाई आऊ न।
ए अघि हो त कुन धाममा कुन हराएको छ अस्ति यो काम हामीले यो काम ठुलो थियो अस्ति यो काम गरेको
ठुलो थियो अरे होइन?
के चाहिँ गरेर त अनि जसको त्यसै छ त
जसमा उम्रिहाल्यो पानी।
जुत्ता लाएर आयो भने हुने रहेछ।
है,
कसरी हिँड्नु यस्तोमा?
काँडा घारी मात्रै पाउनु।
काँडा त ठिकै छ, सर्पले ठुङ्गे पनि छैन।
त्यही भएर त बाटोमा निकाल न पहिला।
बाटो त उता छ नि, कहाँ छ बाटो? अनि तिमीले ग्याप छ भनेको?
बाटो होइन यस्तो उयो
अँ
ग्याप कहाँ हुन्छ हौ यहाँ? कुन चाहिँ ग्याप खोजेको? सर्पले ठुङ्गे चाहिँ तुलसी जिम्मेवार हुन्छ है।
छोरीको
कराएको छ नि पुरा।
काँडाले घोज्यो फेरि मलाई।
काँडाले गर्दा नि सर्व ठुलो भनेर लाउनु। ए नजाउँ जस्तै भयो हौ कमाउनु।
अन्त अनि पुरा झारी
ए लु, यसरी कसरी जानु यस्तोमा? काँडाघारी काँडाघारी छ। अनि तिमीले कुन बाटो निकाल्नु भनेको?
उयो पिपलको सिधा
सिधा हो नि त हाम्रो घर,
कहाँ हो चिन्छौ अब घर?
यहाँनिर नि।
बारी काँडा बारीमै हो क्या मेरो घर।
अँ यहाँनिर पर्छ घर सिधा।
हिँड त हिँड त त्यतै।
बरु बाहिर बस्ने मान्छेलाई थाहा रहेछ, यत्रो वर्ष बस्ने मान्छेलाई थाहा रहेन रहेछ।
अन्त बाटो कहाँ चिनिन्छ त झारी भएर, न रुखहरू सबै मारेको छ।
झारी छ नि त पुरा।
अनि
आइए काँडाले घोज्यो साह्रो।
काँडालाई कचेक कचेक पार्दै हिँड न, सबैले काँडालाई चिन्छ।
काँडाले कुल्चेको कि चप्पललाई पनि, तर छिरेको नि हो कता कताबाट भन्छ। तेरिका कहाँ ल्या ल्या त
यो धारा छ यता धेरै यता पर्छ त घर, यहाँनिर पर्छ। यहाँको धाराको पानी एउटा रुखको यहाँ कहाँनिर थियो त्यो आएको थियो।
त्यहाँ धारा भयो एउटा, यो धारा भयो।
उयो पर एउटा धारा पर छेउमा, अनि यहाँ बिचमा एउटा धारा थियो,
यहाँनिर ठुलो उयो के भन्छ उयसको रुख थियो, यो होइन क्या, यो यसको मालाको दोकान रुख होइन नि,
रुख थियो। होइन होइन, मासु त्यो रुख गरे मारे त अनि यहाँनिर अँ हो त
मारे यो के भन्छ मालाको रुख थियो क्या, के माला अरे निरज, त्यो डल्लो डल्लो
रुद्राक्ष।
दुर्रासो थियो, मारे।
रुद्राक्षको रुख थियो।
यो त सिमलको रुखहरू हो नि।
अँ यो सिमलको
यो धारा भयो,
यो हो धारा,
धारा यताको धारा पानी खाएर यता छेउमै थियो घर।
यतै होला यहीतिर।
अँ यस्तो सिधा पर्छ नि त यो
म त गइनँ हौ घारीतिर त।
बाटो, यो बाटो थियो नि
यो धारा हो नि त, त्यहाँबाट यसो आउँछ बाटो।
यो जति पनि तार घेरा गरेको छ नि यो, त्यो तार घेरादेखि उता त गाउँ हो नि,
उता पनि क्यामै हो नि।
यो पानी छ त बिहा आएकै छैन, यो सियै हो।
क्यामै थियो? ए
यो एउटा धारा भयो, यहाँ अर्को धारा खै
छैन भत्कायो नि।
मतलब यही हो हाम्रो घर।
त्यो यतै अरे घर। लु हाम्रो ससुराली घर यही हो।
ससुराली घरै
मलाई त यहाँ यता यहाँ जस्तो लाग्छ।
यो धारा भएन, यो केसको घर हो त्यो धाराको फेदमा। अनि यहाँदेखि यहाँनिर भयो।
धाराको फेदमा कसरी हुन्छ? धारा त यति खाली हुन्थ्यो त मान्छेहरू।
धारामा त खुल्ला हुन्थ्यो धारा।
धाराकोदेखि अलिक यतादेखि हो नि त बाटो।
मान्छे यता पर युकेश घर।
अँ, युकेशको घर त्यही धाराको पछाडिपट्टि
अँ अँ अँ
होइन, अनि यो टिका भुजेलको लाइन हो, यहीँ हो हाम्रो घर।
अहिले जहाँ तिमी उभियो त्यहीँ होला नि।
यता त होइन, उतै
अँ मलाई त यता जस्तो लाग्छ।
उता होइन, यहीँ हो।
भयो मछाले टोकेको जाउँ।
बर्राको फेद थियो, त्यो पनि मऱ्यो। अब आँप साप पनि सबै मारेछ नि त्यो।
सबै मारे मुनि आँप कति
आँपहरू थियो हाम्रो,
मछाले टोकेर पुरा।
होइन मारे पनि यहाँनिर
के को बोट हो यो? ए मटरको बोट, ररी। यो ररीको बोटहरू उम्रेको कि रोपेको? कसले बनले? निक्ल्यौँ होइन तुलसी? भयो अब चिलायो पुरा। र त कमिला रहेछ नि, के को काँडा मात्रै त, मसिनो कमिलाहरू रहेछ, टोकेर यहाँ रातै भइसक्यो। यहाँ पनि मच्छरले भ्याएछ अघि नै।
कसको घर होला भनेर सम्झिँदैछु।
ओहो सिमलको रुखहरू रहेछ।
खल खल भन्छ
भयो अब
अँ भयो,
अगाडि अगाडि हिँड्नु पऱ्यो, म पछि पछि आउँछु। चिन्छ त यहाँ नि घर कसैले कसैले चिन्दैन।
कहाँ चिन्नु होइन, राखिदिनु पर्छ नि त एउटा एउटा।
चिन्दैन
अँ
खै सबै भत्काएर।
तिमसिनाको घर कुन हो देख्छ यहाँबाट?
तिमसिना घर कहाँको क्याम्प बस्तीको ऊ यहाँ पर छ
उसको भनेको अनिसको कसको त?
होइन हौ, तिमसिना बाबु
दिपक तिमसिना। अँ ऊ पर ऊ तिमसिना घर उयो टाढे घर हो।
टाढा हो। तिमसिना बाबु चाहिँ कहाँ झुन्डेर मरेको नि त।
अँ अँ त्यो झुन्डेर मरेको।
लु जाउँ।
यसको घर यता होला, भोमाको आर्यनको बाबुको घर।
कसको होला नि? यता अब घारी घारी छ, बाहिरबाट जानुपर्छ, यताबाट जानु पाइँदैन।
चटपटे पाउँदैन यता।
ए अहिले त गाडी ट्याक्सी कुद्नु छैन, अटो खालि अटो स्कुटी रहेछ। कहाँ पाउँछ र चटपटे?
यहाँनिर पाइन्छ नि त।
आज निरनहरू आएन क्या गोल खेल्नु?
यिनीहरू उहाँ डिआरएस ग्राउन्डमा जानु अरे।
ए यहाँ होइन अरे। ए
यता आउनु,
लु होइन, म स्कुटी लिएर आउँछु।
पैसा देऊ नि त।
म पनि त्यतै आउँछु नि त हौ। कुनमा अरे चटपटे खाने? कुनमा अरे चटपटे खाने? कुनमा हो चटपटे?
चटपटे बनाइदिनु नि हामीलाई 10
ला
ल
खानुभयो चटपटे। अब
आइसक्रिम खानु त, त्यो पनि छैन, दुईवटा दिनु ल।
कहाँ होमवर्क उता पानी पुगेर आएको उयो पर।
फेरि नानीहरू स्कुल गएको
यो चाहिँ उयो अरे भाइरल फुल अरे। सुरु सुरुमा फुल्दा त डर थियो होला नि। यो अस्ति भर्खर लगाएको होइन यसमा डोजर
नानी खिच्छ। अँ जसो त्यसै
घाँस अनि जस्तो त्यसो त हुनु पऱ्यो, घाँस त आउनै पर्छ नि त।
घाँस त होइन नि त, बाटो चाहिँ राम्रो होला।
कुन बाटो?
सबै तिनीहरूलाई दिनुहुन्छ। मेरो दिदी हो नि त, परिवारकै छोरी हो नि त पिङ्की दिदी, त्यही भएर चिनेको।
यो पहिला सेक्टर 1 को माथिल्लोपट्टिको फुटबल ग्राउन्ड।
टिकटक भिडियो बनाइदिनु।
ऊ त्यो भनेको पहिला सबैभन्दा सुरुमा पुलिस चौकी थियो, पछाडि पछाडि के भयो थाहा भएन। अहिले कुकुरले टोक्न आउँदै गर न। अब यो अस्ति बनाएको चौतारा अरे। कस्तो टिकटक दिउँसो आएर बनाउनु नि टिकटक भिडियो त नि, दिउँसो आएर बनाउनु नि टिकटक भिडियो त। नानीहरूको फुटबल खेलाइ हुँदो रहेछ। यो चाहिँ कैदले प्रस्तावित प्राकृतिक रङ्गशाला, पछि भविष्यमा अझै राम्रो हुन्छ होला। यो हाम्रो यो पूर्व पश्चिम छ कि यो गोल पोस्ट, अनि यसलाई चाहिँ उत्तर दक्षिण बनाउनु पर्ने भयो भन्ने कुरा सुने, हुन पनि हो। पूर्व पश्चिम हुन त घामले असर गर्छ। अब त्यसैको लागि चाहिँ यो अस्ति स्क्याभेटर ग्रेडर के के जेसिबी लाएर चिल्लो बनाएको, लगभग हप्ता 10 दिन अगाडि होला, घाँस मजाले उम्रेको छ। यो चाहिँ सेक्टर एको ग्राउन्ड, अनि उतो चाहिँ पुलिस क्याम्प, पहिलाको कमिटी अफिस भयो। अब यो सेक्टर एको माथिल्लोपट्टिको बाटो।
एकछिन यहाँ स्कुटर कुदाउनु सिक्नु पायो भने।
अब बहिनीहरूसँग आउनु, अब राति बेलुका भइसक्यो। यताको चाहिँ कालो पत्रै भइसकेको छैन, हुन्छ बिस्तारै भन्दैछन् होला नि त। अब अर्को पानी टेप यहाँ होइन?
यो मनोजको घर होइन यो?
होइन, यो हो, भत्किसकेको छ।
यो घरको आन्टीहरूसँग पनि बोल्छु म।
यो चाहिँ सेक्टर ए को यता दाहिनेपट्टिको उँभो सानो बाटो, अहिले चाहिँ मेन रोड यही भएको छ। अनि अहिले हामी हिँड्दै गरेको चाहिँ तल्लो बाङ्गेतर्फ, माथि यता ए साइडको पानी मेसिनको टेपको छेउको बाटै बाटो तल्लो बाङ्गेसम्म। अनि यो तल्लो बाङ्गे चाहिँ ट्याक्सी स्ट्यान्ड पुरानो पहिलाको। अहिले बाङ्गे बजार, घरहरू त्यस्तै छ, एक दुईवटा घरहरू थपिएको छ, अलिक पक्की घरहरू पनि बनिएको छ। बाटो चाहिँ त्यस्तै छ, रोडाघारी ढुङ्गा। अनि यो पछाडि एउटा ओह्रालो सकिएपछि सुखानी खोला आउँछ, तर अहिले चाहिँ ओह्रालो छैन, पुल बनाइकन पुल हाइटमा भएर सिधै छ बाटो। यो हो सुखानी पुल। यहाँ एउटा बोर्ड पनि थियो सुखानी पुलको, उहिले च्यातेर भत्काएर छैन सुखानी खोलाको पुल। र यो पुल पनि राम्रो छ, टाङटिङको भन्दा अलिक ठुलो छ, गाउँकै पुल भए पनि फराकिलो पुल छ। अनि यहाँबाट चाहिँ हामी उँधो एकछिन स्कुटी रोकेर उँधो हेरेर त्यतापट्टि त्यो बाँधहरू लगाएर चाहिँ यो छेउछेउमा ड्यामहरू लगाएर खोलालाई एउटा सानो डोल्याएर एउटै खालको बनाइएको छ। माथि पनि छ ड्यामहरू। र पुल त्यस्तो धेरै लामो पनि छैन, ठिकै छ। त यो पुल भइकन हाम्रो सुकानी पारीको यताको गाउँहरूलाई बर्खामा धेरै सहज भएको छ। अहिले त कुनै पनि त्यस्तो बाढीले रोक्ने त्यस्तो केही समस्या छैन। उता पल्लो खोलाको अगाडि पनि सुकानी खोलाको बोर्ड थियो, यहाँ पछाडि पनि थियो, यो पछाडिको पनि छैन रहेछ, फलामको स्ट्यान्ड जस्तो मात्रै छ। र यहाँदेखि उता चाहिँ हाम्रो जुकेखाडी गाउँ छिर्छ। र यो देखेको अगाडिको सबै पहिला पहिला खेतीयोग्य जमिन, अहिले पनि खेतीयोग्य छ, तर त्यसमा खेती गरिन्थ्यो पहिला, अहिले भने छैन। अहिले पछाडि विभिन्न संस्था के केहरूले चाहिँ जमिन लिजमा लिएर के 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 गर्ने भन्ने सुनेको, तर भएको चाहिँ छैन अहिलेसम्म। अनि यो हाम्रो जुकेखाडी गाउँ, यहाँबाट सिधै गयो भने हामी पुगिन्छ वन अफिस। अनि देब्रेपट्टि उँधो झर्ने बाटो छ, त्यो बाटोमा चाहिँ हाम्रो घर छ। भानु टोलको एउटा सानो बोर्ड पनि छ यहाँ, त्यहाँ देखिँदैछ। यहाँदेखि देब्रे हाम्रो घर हो भने उँभो 7 नम्बर कुम्बिटार जान्छ र यो सिधै चाहिँ हामी वन अफिस चोक जान्छौँ।
र अहिले चाहिँ हामी सिधै घर नगइकन वन अफिसतिर गयौँ। त्यहाँ गएर चटपटे खाएर काकीकोमा अनि फेरि हामी घरतिर फर्किनेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद, लामो भए पनि हेरिदिनु भएकोमा। मकैहरू सुकेर टिप्ने बेला पनि भइसकेको रहेछ। त्यो पानी टेप पर देखेको पानी टेप पनि पानीको ट्याङ्की हो, त्यो पहिल्यै बनिएको। यो चाहिँ जुकेखाडी चोक वन अफिस। कालो पत्रे यहाँ पनि पहिल्यै भएको, पहिल्यै भन्नाले त्यस्तो धेरै भएको छैन होला, 4-5 वर्ष भयो होला सायद। अनि बिचमा फुलहरू छ, गमलाहरू, डिभाइडर जस्तो। यसले पनि चोकको सौन्दर्यता अलिकति राम्रो बनाएको छ। यो चाहिँ चटपटे दोकान, यहाँ चटपटे दिउँसो अलिक धेरै प्याक हुन्छ, बेलुका बेलुका पनि अलिक ठिकै हुन्छ। अहिले पनि मान्छे अलिअलि रहेछ। यहाँ हामी चटपटे खान्छौँ, खाएर हामी घरतिर लाग्ने हो। यो मेरो भिडियोमा चाहिँ क्यामेरा रेकर्डिङ हुँदै गर्दाखेरि चाहिँ के के भएर हो साउन्ड आएन, त्यहाँदेखि मैले भोइस ओभर गरेको। यसमा चाहिँ त्यो अगाडिकोमा पनि अलिकति भोइस ओभरै छ। यहाँनिर चटपटे खाएर एकछिन बसेर अनि यसो चोकको नजारा गर्दै यो लाइनहरू सबै पसलहरू सानो सानो सबैको। यो अग्लो घर यहाँ पहिलादेखिको हो। यो चाहिँ हो जुकेखाडी चोक। के गर्दै हुनुहुन्थ्यो यहाँ? ए, लुडो खेलाइ हुँदैछ यहाँ। टाइम पासहरू छैन, लुडो खेल्यो है, टाइम पास यसले पनि भएको छ। पहिला पहिला हामी धेरै खेल्थ्यौँ लुडो, अर्को काठको झन् गोटी बनाएर, यो त फोनमा खेल्दै हुनुहुन्छ। पहिला काठको बोर्ड बनाएर काठको बोर्डमा चाहिँ दिनभरि बाजी खेलिन्थ्यो लुडो पहिला। Thank you so much सबैलाई।